Hello and welcome to the Tech Mathematics. आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, जसमा म कम्पोजिट फङ्सन र इन्भर्स फङ्सन, मेनली कम्पोजिट फङ्सनको एक्सर्साइजहरू गराउने छु। त्यसपछिको क्रमशः भिडियोहरूमा म इन्भर्स फङ्सनहरूको पनि गराउने छु। योभन्दा पहिले म कम्पोजिट फङ्सन र इन्भर्स फङ्सन पढाइदिएको छु, त्यसको भिडियोको लिङ्क डिस्क्रिप्सनमा पाउनुहुनेछ, गएर हेर्नुहोला, ठिक छ। र बिचमा भिडियो आउन पनि बन्द भइसकेको थियो, केही समस्या पर्न गएकोले। अब भिडियो कन्टिन्यू हुनेछ आजबाट। पहिले म एक्सर्साइज गरौँ, त्यसपछि अगाडिको कुरा गरौँ। र तपाईँले कुनै यस्तो टपिक पढ्नु मन होला 10 सम्ममा म्याथबाट त कमेन्ट गर्नुहोला, अवश्य म त्यो भिडियो बनाउने छु। र केही जिज्ञासा छ भने कमेन्टमा सोध्नुहोला, रिप्लाई गर्ने प्रयास गर्नेछु, ठिक छ। ल, बढी टाइम वेस्ट नगरिकन सुरु गरौँ। के भनेको छ, एफ अफ एक्स एउटा फङ्सन छ, जी अफ एक्स अर्को एउटा फङ्सन छ। त जिओएफ निकाल्ने, जिओएफएक्स, र त्यसको एरो डायग्राममा पनि हेराउने, या कि एरो डायग्राममा पहिले जिओएफएक्स हेराइदियो, त्यसको पछि जिओएफएक्स निकाल्ने पनि छ। हेर, तिमीलाई दिएको छ एफ अफ एक्स यति 2, 5, 4, 7, 6, 9, अनि जी अफ एक्स यति दिएको छ 7, 0, 9, 2, 5, -2। यसको एरो डायग्राम। त्योभन्दा पहिले अर्को कुरा के छ, जसले पनि फङ्सन हेर्छ नि, जस्तै हेर, एउटा यो, एउटा यो, एउटा यो, एबिसी छ नि, यसरी यो एफ भयो र यो जी भयो भने एफ अफ एक्सको जसले पनि उल्टा लेखिन्छ यो फङ्सन, यो फङ्सन भयो जी अफ एक्स, ठिक छ। जिओएफएक्स सोधेछ, हेर सबभन्दा पहिले के भनेछ निकाल्न, जिओएफएक्स। यस्तो इक्जाममा पनि आउँछ है, त हेरिहाल्ने। जिओएफएक्स भनेछ, यताबाट जिओएफएक्स लेखेँ म। ल, जिओएफएक्स यता गयो भने पहिले फङ्सन एफ होला, त्यसपछि जी होला, एफ फलोड बाई जी, पहिले एफ त्यसपछि जी, यो फङ्सन एफ होला, क्लियर छ, यो जी होला। फङ्सनमा जहिले पनि उल्टा लेख्ने गरिन्छ, ठिक छ। तब नि पहिले एफ सोल्भ भयो, त एफ यो भयो, अनि त्यसपछि जी आयो, ठिक छ नि। ल, सबभन्दा पहिले हेर यहाँ 2, 4 र 6 छ एफमा, अनि अब्सिसा र ओर्डिनेट, अब्सिसा यो र ओर्डिनेट यो, अर्डर पेयर हुन्छ नि, फर्स्ट कम्पोनेन्ट सेकेन्ड कम्पोनेन्ट, त्यो भइहाल्यो 2 फर्स्ट कम्पोनेन्ट 4, त्यसपछि 6, त्यसपछि हेर 2सँग के छ, 2 केसँग रिलेट छ, 5सँग, 4 7सँग र 6 9सँग, क्लियर भइहाल्यो। अब यहाँभन्दा अगाडि काम आउँछ हेर, अब यो 5 7 र 9 जी फङ्सन आएन, जी अफ एक्स, जी फङ्सनमा एक्स कम्पोनेन्ट के के छ त, 5 7 र 9। 5 केहीसँग रिलेट भएको छ जीमा, कतै हेर त, 5 रिलेट भएको छ -2सँग, त यहाँ भइहाल्यो -2, यो योसँग, यो योसँग, यो योसँग, क्लियर छ। अब 5 -2सँग भइहाल्यो, त्यसपछि 7 छ कतै, 7 7 7 यहाँ छैन, 7 केसँग रिलेट भएको छ, 0सँग। त्यसपछि अर्को 9 पनि छ, 9 केसँग रिलेट भएको छ, 2सँग। यो भइहाल्यो यसको एरो डायग्राममा। र यसको फङ्सन भन्थ्यो तिमीलाई निकाल्न जिओएफएक्स, त के के आयो हेर त, जिओएफएक्स यहाँदेखि यहाँ भएन एकपल्ट, त 2बाट केसँग गयो, 2, -2, 4 केसँग गयो, अनि 6 6, 2, यही भइहाल्यो के एफओ जिओएफएक्स। यो धेरै नै इम्पोर्टेन्ट छ, बुझिहाल्नु होला, यस्तो इक्जाममा पनि आउँछ। ल एउटा अझै गरिहालौँ। ल हेर्नुहोस् अर्को क्वेसन, जी यति दिएको छ 4, 8, 6, -2, 10, -2, जिओएफ यति दिएको छ, अनि फाइन्ड के भनेको छ, फङ्सन एफ गर्ने, एरो डायग्राममा हेराएर, ठिक छ। यसको लागि सबभन्दा पहिले म गिभन यता लेखिहालौँ, यहाँ त अट्दैन, अर्कोपट्टि जाउँ, ठिक छ। हेरौँ, सबभन्दा पहिले दिएको के के छ तपाईँको गिभनमा के छ, जीमा भइहाल्यो तपाईँको 4, -8, 6 -6 र 10 -2, त्यही नै छ। र जिओएफ तपाईँको भइहाल्यो 2 -2, 3 -6, 2 -2, 3 -6 र अर्को के छ 5 -2। जिओएफ यति छ। अनि के भनेछ फङ्सन एफ के होला त्यही निकाल्न भनेछ हैन। सबभन्दा पहिले एरो डायग्राम हेर त, कुन फङ्सन दिएको छ जिओएफएक्स, पहिले एफ होला त्यसपछि नि जी होला, त्यो त क्लियर छ। यसरी गयो जिओएफ एक्स यो छ भने यो पहिले एफ होला, यो जी त्यसपछि, यति क्लियर छ। पहिले नै भनेको थिएँ, जे भनेको छ त्यो उल्टा गर्ने फङ्सनमा। अब सबभन्दा पहिले हेर त, सबभन्दा पहिले जिओएफएक्स दिएको छ नि दिएको जिओएफएक्स त सबभन्दा पहिले यसको मतलब के, यसको डोमेन भनेको यो वाला भइहाल्यो अनि रेन्ज भनेको यो। जिओएफएक्स के छ 2 -2, यो 2 यता -2, क्लियर छ। 2 -8 छैन, 2 -8 सरी र 2 -8, त्यसपछि 3 -6, यहाँ 3 छ यहाँ -6 छ, क्लियर छ। यहाँ 5 छ र यहाँ -2 छ। Domain range, domain range, domain range, domain range यसरी गर्दा पनि हुन्छ। X component, x component, x, y, y र वाई लेखिदिए। अब यता हेर्ने, अब -8 छ जी वाला फङ्सनमा, जी फङ्सन यो छैन, -8 यहाँ छ, एक्स why component चाहिँ एक्स के होला 4 होला नि। अर्को -6 त डोमेन के होला 6, यहाँ -2 त केसँग छ 10सँग। अब यसलाई रिलेट गरिदिने, यो योसँग छ मतलब योसँग तब नि योसँग, यो योसँग छ, योसँग त्यसपछि नि योसँग। ल फङ्सन के आयो एफ। अब हेर त यो र यो 2 4, अर्को 3 6, अर्को 5 10, यही त भइहाल्यो फङ्सन एफ। यस्तो क्वेसन इक्जाममा धेरै आउने गरिन्छ, त बुझ्नुभयो। यदि कन्सेप्ट राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching, keep watching and keep learning.